Je suis sexy, genre je le sais pas. Monte dans l'avion direct, aéroport. J'ai pas beaucoup de cash, ça ne va pas. Mais j'ai ce truc qui frappe.
हो हो, सधैँ अनबक्सिङ त टेबलमा गर्थेँ, आज त टेबलमा होइन आफै बसिरहेको छु। कस्तो मजाको मार्सलको बोम्ली 750 स्पिकर आइसकेछ। हेलो ए नमस्ते, तपाईँलाई होली स्टोरको जहाँ स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि अर्को मार्सलको नयाँ ठुलो पार्टी बक्स लिएर आएको छु। अब यो भन्दाखेरि बोम्ली 750 भन्ने स्पिकर तपाईँले देख्न सक्नु भने यो यति बब्बाल छ नि, यति हाई पावर छ नि, अनि 40-40 घन्टाको प्लेब्याक पनि यति ठुलो स्पिकर हेर्नु न कस्तो बब्बाल मैले लिएर आएको छु। आज यसको अनबक्सिङ गरेर म तपाईँलाई देखाइहाल्छु। र बक्स चाहिँ हेर्नु न, यति गजबको बक्स छ जहाँ माथि म बसी पनि रहेको छु र प्रोडक्ट यति हेभी छ जसलाई मैले टेबल माथि राखेर अनबक्सिङ गर्ने आँट पनि गर्न सकिनँ, उचाल्नै गाह्रो छ, कसरी गर्नु। अब हेर्नु न यहाँ कस्तो दामी प्याकिङ, ब्ल्याक अब मार्सलको सिग्नेचर प्याकिङका साथ सिग्नेचर प्रोडक्ट आइसकेको छ। अब हामीले सानो सानो स्पिकरहरू एकदम रेट्रो फिनिसमा त मार्सलको देखिरहेको थियौँ भने अब पार्टी बक्स पनि अब हामीले रेट्रो फिनिसमै देख्न सक्ने भइसकेका छौँ। अब हेर्नु न 40 आवर्सको प्लेब्याक पनि भएको यति ठुलो स्पिकर भएपछि मजाले तपाईँले घनघनाउन सकि नै हाल्नुहुन्छ नि होइन। अब हेर्नु न प्याकिङ हेर्दा उचाल आमै गरौँ त गरौँ छ हौ। यो जस्ट एकदमै सिग्नेचर साउन्डका साथ आएको यो बक्सालाई अब हेर्नु यहाँ साइडबाट हामीले अनबक्सिङ गर्नुपर्ने हुन्छ। यसको दुईतिर मैले यहाँनिर फ्लिप गर्ने खोलेँ। अब यसलाई माथिबाट म निकाल्दैछु। ओ टेप लागेको रहेछ, मजाले म उक्काइरहेको छु यहाँ टेपलाई। ल सट्ट उक्काइदिएँ मैले। अब माथिबाट यसलाई फ्लिप गरेपछि ड्याङ्ग एकपट्टि अर्कोपट्टि र हेर्नु यहाँभित्र पहिला हेरौँ कस्तो मजाको क्या। एउटा रमाइलो कुरा चाहिँ मलाई के लाग्यो भने यहाँभित्र काहीँ पनि प्लास्टिक चाहिँ अहिलेसम्म मैले देखेको छैन है। यहाँनिर बट्टामा पनि देखिनँ भने यो सानो बक्सामा हेर्नुहुन्छ भने दुईवटा केबल छ, एउटा नेपाली प्लगको लागि एउटा युके प्लगको लागि छ, यहाँ देख्न सक्नुहुन्छ। अर्को यहाँभित्र हेर्नुहुन्छ भने केही कागजहरू छ। अब धेरैवटा अनबक्सिङमा चाहिँ यस्तो मजाको प्याकिङ क्याटलगहरू आउनु छोडेको थियो, यहाँ चाहिँ रहेछ है। हेर्नु न कसरी चलाउने भनेर चाहिँ रहेछ है यहाँनिर, यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को चाहिँ हेर्नु सेफ्टी गाइड देख्न सक्नुहुन्छ यहाँनिर, क्विक स्टार्ट गाइड पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो डब्बाभित्र आउने बट्टामा यो भने अरू यहाँभित्र केही पनि छैन। अब यो बट्टालाई मैले एकछिन साइडमा राखिदिएँ। अब यहाँ हेर्नुहुन्छ भने फेरि अर्को कुटको कभर गरिएको छ यहाँनिर, हेर्नु न, यो वरिपरि एउटा निकालेँ। अर्को पनि हेर्नुहुन्छ भने हेर्नु कस्तो मजाको कुट छ, यहाँ प्लास्टिक तपाईँले देख्न सक्नुहुन्न। अब प्याकेज सहित एकदमै धेरै वेट थियो यसमा भने। अब यो यति गाह्रो छ नि, म निकाल्न खोज्दैछु यसलाई, आम्मामा हल्लाउनु पनि गाह्रो छ, बट्टासहित गाह्रो थियो। अब बट्टाभित्र पनि वेटकै कुरा गर्नुहुन्छ, यो चाहिँ 23.9 भनेको यसमा त 24 किलो बराबरको वेट भएको तपाईँले स्पिकर पाउनुहुन्छ। बट्टासहित झन्डै 35 किलो नै छ यो त। अब यसलाई उचाल, आम्मामा यति त उचाल्न नसक्ने होइन, अलिअलि त उचालिरहेको हो, जस मजाले सकेँ। अब हेर्नु न बक्सालाई अब यसो पारेर म यहाँ बन्द गरिदिइहाल्छु यहाँनिर। र यहाँ हेर्नुहुन्छ भने पुरै सेतो फोमले यसलाई मोरिएको छ यहाँनिर। र यसो हेर्दाखेरि चाहिँ आम्मामामामामामा, दामी क्या दामी स्पिकर त हो। ओहो हेर्नु न बिल्ड क्वालिटी नै एकदमै बब्बाल छ, एकदम हेर्दै लुक्स ह्याप्पी। र वास्तवमा हामी पहिला पहिला क्या स्पिकर गाना बजाउनु साउन्ड बक्स लिएर आउनुपर्छ, साउन्ड बक्स लिएर आउनुपर्छ भन्थ्यो होइन। गाउँघरमा पहिला स्पिकर भन्ने चलाउनु थिएन, साउन्ड बक्स भन्ने चलाउँथ्यो। साउन्ड बक्सै जस्तो रहेछ क्या, एकदमै बक्सा टाइपमा क्या, रेट्रो फिनिसमा हेर्नुहोस् न, नब सहित छ यहाँनिर, यहाँ मार्सल लेखिएको छ। फर्म मैले निकालिदिएको छु र यसलाई सटक्क निकालेर यहाँ राखेँ। ओ पछाडि त चक्का पनि रहेछ यहाँनिर। यसलाई यसो गरेर टक्क पारेर हामी यताउति पनि गर्न सक्छौँ। अघिदेखि लागिरहेको थियो कि मलाई यति धेरै गरम भएपछि यसलाई ह्यान्डलिङ चाहिँ गर्न के होला, जहाँ पनि बोकेर लिएर जानु पर्ने त गाह्रो हुन्छ। र हेर्नु न गीत घन्काइरहेको बेलामा उभिएर नाच्दा नाच्दै गल्यो भने यसरी स्पिकरमाथि पनि बस्न मिल्ने रहेछ है। र स्पिकर एकदम बक्सी फिल तपाईँले देख्न सक्नुहुन्छ भने यो स्पिकर वरिपरि तपाईँले आठ आठवटा स्पिकर पाउनुहुन्छ। तपाईँ जताबाट सुने पनि यसको साउन्ड मजाले सुन्न सक्नुहुन्छ। यतापट्टि भयो, यतापट्टि भयो, दायाँ बायाँ भयो र माथिपट्टि पनि यसमा स्पिकर राखिएको छ। त्यही भएर तपाईँले यसमा 360 डिग्री मजाले साउन्ड सुन्न सक्नुहुन्छ। अब ड्राइभरकै कुरा हुन्छ, आठवटा ड्राइभर त मैले यसमा भनिसकेँ। आठवटा ड्राइभरमा तपाईँले चाहिँ दुईवटा 10 इन्चीको ड्राइभर तपाईँले पाइहाल्नुहुन्छ, एकदम उफर बुङ बुङवाला है। र यसमा तपाईँले दुई दुईवटा तपाईँलाई 5.25 इन्चको मिड रेन्ज स्पिकर पनि यसमा पाउनुहुन्छ। यसमा ट्युटर तपाईँ चारवटा पाउनुहुन्छ, दुईवटा 1 इन्चीको पाउनुहुन्छ भने दुईवटा तपाईँले 0.8 इन्चको पाउनुहुन्छ। भनेपछि यति धेरै ड्राइभर भएको स्पिकर सायद मैले मार्सलको यसपालि पहिलोचोटि देखेको छु। र मार्सलले यो बनाएको स्पिकर छ नि, तपाईँले ब्लुटुथ देख्नु भएको थियो र एम देख्नु भएको थियो भने यो दुईवटा ब्लुटुथ स्पिकर र एमको दुइटै कम्बिनेसन चाहिँ तपाईँले यो ठुलो बक्समा पाउनुहुन्छ। र स्पिकरको साउन्डको फ्रिक्वेन्सीकै तपाईँ कुरा गर्नुहुन्छ भने यसमा 20 हर्जदेखि तपाईँले 20 किलो हर्जसम्मको फ्रिक्वेन्सी रेन्ज तपाईँले यसमा पाउनुहुन्छ। अब बुझ्नुहोस् लाउडनेस त बाबाले भइहाल्छ। र तपाईँले यही स्पिकरको लाउडनेसकै कुरा गर्ने तपाईँले 127 डिबीसम्मको पाउनुहुन्छ, डुङ डुङ है।
अब पार्टी बक्स बाहिरतिर लगेर बजाउनै पर्यो, अब पिकनिक गइरहेको छ, हावा हुन्डरी चल्यो भने पनि तपाईँले यसमा IP54को तपाईँले स्प्ल्यास र डस्ट रेजिस्टेन्ट तपाईँले पाइराख्नु भएको छ। त्यही भएर हल्का सुल्का पानी लागिहालेमा चिन्ता लिनु पर्दैन। अब कुरा त धेरै गरिसक्यो भने अझै स्पिकर राम्ररी देखाउन बाँकी नै छ। तपाईँ सबैभन्दा पहिला हेर्नुहोस् कस्तो मजाको ग्रिल यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एकदम सिग्नेचर लुक मार्सलको तपाईँको लोगो तपाईँले यहाँनिर पाइराख्नु भएको छ। र मलाई सबैभन्दा मजा लाग्ने एकदम रेट्रो फिनिस, चट चट घुमाई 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 एकदम साउन्ड बढाउने घटाउने एकदम सजिलो क्या। यो टचमा गएर ट्याटु गर्नुभन्दा फिजिकली गर्न बेग्लै मजा छ। र यो क्लासिक लुक्समा तपाईँले पाइराख्नु भएको छ। र साइडमा पनि हेर्नु भने यहाँनिर स्पिकर मैले पनि यहाँ पाउनु भएको छ। त्यस्तै उठाएर यसरी बोक्नु पर्यो भने पनि दुईतिर तपाईँले पाउनुहुन्छ है। हेर्नु न कस्तो मजाले यसरी मजाले कुकर उचाले जस्तो मजाले उचाल्न मिल्दो रहेछ यहाँनिर टक्क। ओ दामी क्या, एकदमै स्प्रिङ दामी रहेछ। र वरिपरि फिनिसिङ हेर्नुहुन्छ भने काहीँ एजहरूमा दाग नलागोस्, काहीँ नकुचियोस् भनेर पुरै एकदम रक फिनिस तपाईँले यहाँ पाइरहनु भएको छ, जसलाई पनि एकदम स्क्रु गरेर यहाँनिर राखिएको छ। र ब्याक साइडमा तपाईँले हेर्नुहुन्छ नि, इम्पोर्टेन्ट कुरा चाहिँ ब्याक साइडमा पनि छ यसको। तपाईँले एउटा चाहिँ तपाईँले ट्रली ह्यान्डल बनाउन तपाईँले पाइराख्नु भएको छ। ठ्याक्कै यो चाहिँ हामी ट्राभल गर्दाखेरि हुने ब्यागमा जस्तो छ। तपाईँले टक्क थिचेर हेर्नु न, टक्क निकालेँ, यसलाई फेरि तल लगेर राखिदिनु, सकिहाल्छ। दुईवटा चक्का दामी यसमा पाइरहनु भएको छ। ठुलो उफर तपाईँले यहाँनिर स्पिकर तपाईँले देख्न सक्नुभयो भने यहाँनिर हेर्नुहुन्छ नि कनेक्टिभिटीको लागि तपाईँले पुरा हेर्नु XLR cable use गर्न सक्नुहुन्छ, टाइप सी केबल छ, एबीको तपाईँको इन गर्न सक्नुभयो, त्यस्तै आउट पनि गर्न सक्नुहुन्छ। धेरै कुरा चाहिँ तपाईँले यहाँ हेर्नु न मजाले यहाँनिर कनेक्टिभिटी गर्न सक्नुहुन्छ। र अर्को हेर्नुहुन्छ भने यहाँनिर पनि सानो स्पिकर जस्तो पोइन्ट तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र अर्को यहाँ हेर्नुहुन्छ भने गजब र रमाइलो कुरा यसमा के छ भने यो चाहिँ बिजुली जोडिराख्नु पर्दैन, कहिलेकाहीँ बाहिर लिएर जानु पऱ्यो भने ब्याट्रीबाट पनि चल्छ। यो चाहिँ पोर्टेबल, यति ठुलो स्पिकर पोर्टेबल छ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ यो ब्याट्री हो है, यहाँनिर यसैले 40 घन्टासम्म यो स्पिकरलाई बजाइदिन्छ, लोडेड भयो भने, फुल्ली लोडेड गर्दा फुल चार्ज गर्नुभयो भने। यो पनि मार्सलले बनाएको पुरा लिथियम ब्याट्री तपाईँले यसमा पाइराख्नु भएको छ। र साथै तपाईँ हेर्नुहुन्छ भने यसमा हेर्नु न यहाँनिर यहाँ सिधै डाइरेक्ट तपाईँले स्पिकरमा त कनेक्सन हुन्छ भने यसमा चार्ज पनि तपाईँले गर्न सक्नुहुन्छ, यसमा चार्ज थ्रो ब्याक पनि लिन सक्नुहुन्छ, पावर ब्याङ्कको पनि हिसाब तपाईँले यसमा युज गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ यो भएन, यसलाई चार्जमा राख्नु भएको थियो तर तपाईँ घरमा एसी प्लग गरिराख्नु भएको छ भने तपाईँले यहाँनिर डाइरेक्ट प्लग इन गरेर पनि यसलाई बजाउन सक्नुहुन्छ। एसीबाट त भइहाल्यो भने ब्याट्रीबाट पनि यसमा छँदैछ। र यहाँभित्र हेर्ने कनेक्टिभिटीमा पनि तपाईँले धेरै कुरा त देख्न सक्नुहुन्छ। त धेरैवटा कुरामा पनि तपाईँले यसमा कस्तो राम्रो लागेको XLR in गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले इन्स्ट्रुमेन्ट पनि यसमा इन गरेर बजाउन सक्नुहुन्छ। र त्यस्तै यसमा माइक पनि युज गर्न सक्नुहुन्छ। यहाँ दुई दुईवटा पोर्ट छ, तपाईँले दुईवटा माइक युज गर्नुहोस् या दुईवटा इन्स्ट्रुमेन्ट गर्नुहोस्, यसको नबबाट तपाईँले यसलाई सेलेक्ट पनि गर्न सक्नुहुन्छ, कुन पोर्टमा के बजाइराख्नु भएको छ त्यही अनुसार तपाईँले चुज गर्नुपर्ने हुन्छ। इन्स्ट्रुमेन्ट भने तल, माइक भने माथि। र त्यस्तै तपाईँले यहाँ व्हाइट र रेडवाला आरसी केबल पनि देख्नुहुन्छ, आरसीबाट पनि तपाईँले एनालगबाट पनि साउन्ड यसमा इन गर्न सक्नुहुन्छ। र त्यस्तै यहाँ तपाईँले टाइप सी पोर्ट पनि देख्न सक्नुहुन्छ, जसबाट तपाईँले टाइप सीबाट चाहिँ पावर आउट पनि यसबाट गर्न सक्नुहुन्छ है। हुन त त्यो तपाईँले भित्र भएको ब्याट्रीमा पनि थियो, यदि ब्याट्री बजाइरहेको बेला तपाईँले बजाएको डिभाइसमा या कुनै पनि डिभाइस तपाईँले वायरलेस प्लगिङ गरेर राख्नु भएको छ, त्यसलाई पावर चाहियो भने अक्स पावर पनि तपाईँले यहाँ निकाल्न सक्नुहुन्छ है। अब स्पिकरलाई तपाईँले एकचोटि फुल चार्ज चाहिँ 40 घन्टा म्याक्स त बजाउन सकिहाल्नुभयो, तार जोडेर त जति पनि बजाउन सकिहाल्नुहुन्छ। अब एकचोटि फुल चार्ज गर्न यो ब्याट्रीलाई तपाईँले झन्डै 3 घन्टा जति लाग्छ। यदि तपाईँले 5 घन्टा मात्रै बजाउनु पर्ने छ भने 20 मिनट चार्ज गऱ्यो भने 20 मिनटको चार्जले 5 घन्टासम्म पनि यसलाई बजाउन सक्नुहुन्छ। र यसलाई अन गर्नु पऱ्यो, ठक्क रातो रङको एकदम मजाको स्विच तपाईँले पाउनुभयो, सर बत्ती पनि बलेछ यहाँनिर, लाइट इफेक्ट पनि तपाईँले यसमा पाउनुहुन्छ है, गजब छ यहाँनिर। र त्यस्तै अगाडिपट्टि हेर्नुहुन्छ पावर बटन तपाईँले पाउनुभयो। त्यस्तै सोर्स सेलेक्सनको लागि चाहिँ तपाईँले यहाँ स्विच तपाईँले पाउनुहुन्छ, अब कुनबाट इनपुट तपाईँले गर्नुभएको छ, अब ब्लुटुथबाट हो भने ब्लुटुथबाट पनि तपाईँले यसमा बजाउन सक्नुहुन्छ होइन। यहाँ चाहिँ तपाईँले अर्को स्विच पनि पाउँछ जसबाट तपाईँले प्ले गर्ने कि पज गर्ने कि होइन सेलेक्सन गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ हेर्नु भने यहाँ भोल्युम, ब्यास, ट्रेबल तपाईँले यहाँनिर पाइरहनुहुन्छ पुरा घुमाइ घुमाइ मजाले। र यहाँ हेर्नुहुन्छ भने इनपुटको सोर्सहरूलाई पनि भोल्युम लेभल बढाउनु छ भने त्यस्तै इफेक्टको लागि बिचमा अप्सन तपाईँले पाउनुहुन्छ। र यो लास्टमा हेर्नुहुन्छ भने सेकेन्डमा तपाईँ यो बत्तीको इफेक्टहरूको लागि चाहिँ यहाँनिर नपाउनु भएको छ भने ब्याट्री इन्डिकेटर चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ। यहाँ ब्याट्री टक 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 चार्ज पनि भइरहेको छ र पावर पनि आएको तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ लास्टमा भएको नबमा चाहिँ तपाईँले साउन्ड क्यारेक्टर तपाईँले पाइरहनु भएको छ भने डिफ्रेन्ट खालको साउन्ड क्यारेक्टर तपाईँले यसमा निकाल्न सक्नुहुन्छ, त्यो बनाउन सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ यहाँ स्विचमा तपाईँले 3 किसिमको प्रिसेट लाइट अप्सन तपाईँले यसमा पाउनुहुन्छ। अब एउटा अफ भयो, अब अन भयो, त्यस्तै अर्को हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै अफ हो, यो चाहिँ म्युजिक अनुसारले चल्नको लागि अर्को सेलेक्सन गर्न सक्छु, म बजाएर अहिले हेरिहाल्छु। भनेपछि यहाँनिर हेर्नुहुन्छ भने तपाईँले इन्डिकेसनहरू यहाँबाट लाइटको तपाईँले देख्न सक्नुहुन्छ। अब जुन मैले अघि भनेको थिएँ प्रिसेट तिन तिनवटा बत्ती लाइटमा तपाईँ हुन्छ भने दुईवटा त तपाईँले पाउनु, यो चाहिँ बोली गीत अनुसारले चल्ने लाइट पनि तपाईँले पाउनुहुन्छ। क्या दामी बजिरहेको छ, ओहो हो हेर्नुहोस्। र ब्लुटुथमा पेयरिङ गर्नलाई तपाईँले यहाँनिर ब्लुटुथ लगाएर पुस गरिराख्नुभयो भने तपाईँले टक्क आफ्नो डिभाइसमा ब्लुटुथ यो स्पिकर देखाइहाल्छ, अनि कनेक्सन गरेपछि कुटिक गरेर कनेक्सन पनि भइहाल्छ यसमा चाहिँ होइन। र अब यसमा हामी म्युजिक बजाउन गइरहेको छौँ, हेरौँ म्युजिक कस्तो बज्नेवाला छ।
But maybe you're better off with someone else, and I'm better off by myself.
oh
Oh, no more fussing and fighting and slamming the doors. Good night.
हो, दुइटै Sound.
You Know that I try to love you, but I would just make you
अब यति ठुलो साउन्ड यसमा आएको छ कि बजाउँदाखेरि त हामी त है सुन्नै गाह्रो भयो मैले बोलेको त। त्यही भएर मैले साउन्डलाई लो गरिदिइसकेको छु पनि यसको दुईतिर भएको 10 इन्चीको स्पिकरको पन्चले नेक्स्ट लेभलको हावा फ्यालेर नि यहाँ सुन्दा बेस पनि मजाको आइरहेको छ। र यसमा भएको मिड ड्राइभर जसले दिने साउन्ड भोकल क्वालिटी पनि तपाईँले मान्नै पर्छ। र चार चारवटा ट्विटर भएपछि छिङछिङ र ट्रेबललाई त तपाईँले भन्नै पर्दैन। तपाईँले भनेअनुसारको पार्टी गर्नलाई अब सिङ्गल स्पिकरले काम दिन्छ, त्यो पनि मार्सलको बोम्ली 750ले। अब यो स्पिकरलाई सजिलैसँग हामीले हाम्रो मोबाइलमा कनेक्सन गरेर गीत त बजाइ नै सक्यौँ भने तपाईँले स्पिकरमा 5.3को ब्लुटुथ पाउनुहुन्छ, जसले गर्दा तपाईँले एकदम स्मुथ ट्रान्जेक्सन ब्लुटुथको कनेक्टिभिटी यसमा पाउनुहुन्छ। गीत पनि बिना ल्याकिङ बजि नै हाल्दछ। र यही चिजलाई पनि तपाईँले औरा कास्टको माध्यमबाट अरू पनि तपाईँको टन्नै यस्तै खालको स्पिकर छ भने कनेक्सन गरेर तपाईँले चलाउन सक्नुहुन्छ। र यसको एप पनि तपाईँले पाउनुहुन्छ। एपबाट धेरै कुरा कन्ट्रोल पनि तपाईँले मार्सलको स्पिकरलाई गर्न सक्नुहुन्छ। अब यो मार्सलको स्पिकर कसलाई, अब पार्टीवाला मान्छेलाई त भन्नै पर्दैन। कहिलेकाहीँ घरमा DJ, barbecue, outside party, pool party भइरहेको छ भने तपाईँलाई त अति नै यसले साथ त दिइ नै हाल्छ। एउटा स्पिकर चाहिँ कहिले कौसीमा, कहिले बेडरुममा, कहिले लिभिङ रुममा त कहिले स्विमिङ पुलमा जता लगेर पनि मजाले बजाए हुन्छ यसलाई। र म्युजिक बजाउनको लागि तार बिजुली पनि जोडिराख्नु पर्दैन। ब्याट्री भएपछि तपाईँले कहिलेकाहीँ बाहिर गएर मजाले पार्टीका साथसाथै तपाईँले लाइभ प्रोग्राम गर्नु पऱ्यो भने पनि, भोकलका साथ गिटार बजाएर गीत गाउनु पऱ्यो भने पनि, या पियानै जोडेर ट्यानाटार पार्नु पऱ्यो भने पनि यो स्पिकरले साथ दिनेवाला छ। र तपाईँ यस्तै स्पिकर खोजिराख्नु भएको थियो भने स्पिकरको धेरै डिटेल चाहिँ हामीले वेबसाइटमा लिस्टिङ गरिसकेका छौँ, जसको लिङ्क यो भिडियोको तल राखेको डिटेलमा छ, जहाँ क्लिक गरेर तपाईँले यो प्रोडक्टको प्राइस कति पर्छ र यसलाई कसरी किन्ने धेरै जानकारीका साथ तपाईँले हाम्रो स्टोरमा गएर पनि यो प्रोडक्ट लिन सक्नुहुन्छ। र यो स्पिकर एकदमै ठुलो र हेभी छ, तपाईँलाई घरमै चाहियो भने पनि घरको डेलिभरी पनि व्यवस्था हामी मिलाइदिनेछौँ। अब यति भन्दै आजलाई म बिदा दिन चाहन्छु। फेरि यसलाई डोर्याउँदै अब आज पार्टी गर्ने हो।